येशू प्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। तपाईँ महान दयालु कृपाको भलाइको शान्तिको आनन्दको परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। जब तपाईँको कुरा मेरो हृदयमा हुन आउन भयो हुन आउन आयो प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। कहिले नसोचेका कुरा सोच्न पाएँ, कहिले नबुझेका कुरा बुझ्न पाएँ परमेश्वर बाबा। स्वर्ग राज्य के रहेछ भनेर थाहा गर्न पाएँ परमेश्वर बाबा। स्वर्ग राज्य कस्तो हुनु रहेछ भने देख्न पाएँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। मानव जाति त तपाईँकै सृष्टिको हातको अधिकार रहेछ प्रभु, हातको अधिकार रहेछ परमेश्वर बाबा। तपाईँको फुकेको सासले बनाएको सृष्टि रहेछ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। सबै जातिले तपाईँले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ प्रभु, दया गर्नुहुन्छ परमेश्वर पिता। सबै जातिलाई अँगालोमा हाल्नुहुन्छ प्रभु, आफ्ना धार्मिकतामा बाँध्नुहुन्छ, आफ्ना धार्मिकताले कस्नुहुन्छ प्रभु। दुःखमा, कष्टमा, रोगमा, व्यथा, बिमारमा, पीडामा परेको तपाईँले चाहनुहुन्न प्रभु। त्यस्ता कुराको लागि तपाईँ रुनुहुन्छ परमेश्वर पिता। नेपाल अधिराज्य तपाईँकै यो परमेश्वर पिता, तपाईँले नयाँ काम गर्नुहोस् यो दिनमा प्रभु। जनजाति समस्या बाधा विघ्न परीक्षा छन् तापनि प्रभु विजय गर्ने परमेश्वर हुनुहुन्छ, विजय गर्नुहोस्। सारा संसारका मानिस तपाईँको बनाउनुहोस् प्रभु। हामीले समाचार सुनाउन सक्दैनौँ, कहिले प्रचार गर्न सक्दैनौँ, कहिले जाने ठाउँमा जान सक्दैनौँ, पुग्ने ठाउँमा पुग्न सक्दैनौँ, कहिले हिँडेको कुरो तपाईँको दिन सक्दैनौँ, मनका शब्दलाई प्रभु केयर गर्न सक्दैनौँ। त्यो पनि तपाईँ परमेश्वरले काम गर्नुहोस् प्रभु। जाति जातिमा काम गर्नुहोस्, देश देशमा काम गर्नुहोस्, राष्ट्र राष्ट्रमा काम गर्नुहोस्। तपाईँको विजयको खाँचो छ यो देश नेपाल अजिरा, तपाईँको शान्तिको खाँचो छ, तपाईँको धार्मिकताको खाँचो छ परमेश्वर बाबा भएर बिन्ती गर्दछौँ। कोही पनि समस्या नपरोस्, कोही पनि कष्टमा नआओस्, अब कसैको दुख पीडा नआओस्, कसैको गाह्रो अप्ठ्यारो नआओस्, सहीको सही मिलाओस् प्रभु, आशिषको आशिष भेटियोस् मान्छेलाई। यी शराब र यी खराबबाट छुटकारा गर्नुहोस्, यी पाप मोचनका शक्तिबाट छुट्याउनुहोस्, यी अधर्मबाट मान्छेलाई छुट्याउनुहोस्, यी पीडा र ठक्करबाट छुट्याउनुहोस्। प्रार्थना गर्छु परमेश्वर पिता भएको कारणले सारा अन्धकारका शक्तिबाट मान्छेहरूलाई विजय गरिदिनुहोस्। हो परमेश्वर पिता, तपाईँको काम गर्ने छोराछोरी छन् प्रभु, तपाईँको सम्पूर्णमा, तपाईँको आशिषमा, तपाईँको शान्तिमा जीवन राखिदिनुहोस्। अलौटे काम गर्नु नेपाल अधिराज्यमा प्रभु, तपाईँकै लागि मात्रै मान्छे जिउन सकोस्, तपाईँको लागि मात्रै यो दिनमा सोच्न सकोस्। तपाईँदै टाढा भएका मान्छे फर्काएर ल्याउनुहोस् प्रभु। तपाईँदै पछाडि परेका विहीनमा भएका मान्छे छन् प्रभु, पापले गर्दा रोड गल्लीमा प्रभु लडेका ओत्ताना परेका मानिसहरू छन् प्रभु, उनलाई उठाउनुहोस्, उनलाई शान्ति दिनुहोस्, उनलाई खुसी दिनुहोस्, उनलाई प्रेम गर्नुहोस्, उनलाई माया गर्नुहोस्। हो परमेश्वर पिता हुनुहुन्छ, सबै लडाइँ झगडा यी अन्धकारका शक्तिले ल्याएका विरोधहरू, यी आपदहरू फुटाउने कुटाउने, यी मिलाप हुन नदिने, स्वतन्त्र हुन नदिने, यी राष्ट्रमा तपाईँको महिमा र ज्योति प्रखर हुन नदिने, तपाईँको चालमा मानले चल्न नदिने, तपाईँको गहिराइमा जान नदिने, रहस्यका कुरा बुझ्न नदिने, रहस्यका कुरा हृदयमा राख्न नदिने, सबै हटेर जा येशूको शक्तिमा अन्धकारको शक्ति सब हटेर जा, येशूको नाउँमा हटेर जा, समस्या र आपत्ति तोडिजा। प्रार्थना गर्छु प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। सहायता गर्नु। नेपाललाई हामीले बाँचाउन सक्दैनौँ, हामी त मानिस हौँ, हामीले परिवर्तन गर्न सक्दैनौँ। हामीले कसैले धार्मिकता होइज भने मान्छे धार्मिकता हुन सक्दैन प्रभु। कसैले मुक्ति पा भनेर मुक्ति पाउँदैन, तपाईँले मात्रै काम गर्नुहोस् प्रभु, तपाईँले मात्रै गर्नुहुन्छ। हो जात जातिका भाष भाषीका भन्दा तपाईँको भाषा स्वरूपको अलौटे छन्, स्वरूपको भाषा सबैको हृदयमा राख्नुहोस्, सबैको मन परिवर्तन गर्नुहोस्, सबैको हिया परिवर्तन भएको होस्, सबैका शब्द परिवर्तन गर्नुहोस्, सबैको आवाज परिवर्तन भएको होस्। यति रोगी बिमारी छन् भने जुन ठाउँमा छन् प्रभु, बेड बिस्तारा छन् मानिसहरू, गाह्रो अप्ठ्यारोमा होला प्रभु, तपाईँले सहायता गर्नुहोस् प्रभु, छुटकारा गर्नुहोस्, चङ्गाइ गर्नुहोस्। प्रार्थना गर्छु परमेश्वर बाबा, तपाईँको शान्तिको घोषणा गर्दछौँ, तपाईँको छुटकाराको घोषणा गर्दछौँ, तपाईँको राज्यको घोषणा गर्दछौँ। देश नेपाल अधिराज आज पापले गर्दा मान्छे मरेका छन्, पापबाट छुटकारा दिनुहोस्, अधर्मबाट छुटकारा दिनुहोस्, समस्याबाट छुटकारा दिनुहोस्।
हो नर्कका आगामा जल्न नदिनुहोस्, नरकको आगामा जान नदिनुहोस्, नरकको आगामा पस्न नदिनुहोस्, नरकको आगामा पुग्न नदिनुहोस्। यी नरकका आगाबाट मान्छेलाई बचाउनुहोस्, नरकका पीडाबाट बचाउनुहोस्, नरकका कठिनबाट बचाउनुहोस्, नरकका दुःखबाट बचाउनुहोस्, नरकका गाह्रोबाट बचाउनुहोस्। म प्रार्थना बिन्ती गर्दछु परमेश्वर, तपाईँले काम गर्नुहोस्, सारा जातिलाई छुटकारा गर्नुहोस्, सारा जातिलाई पापको क्षमा गरिदिनुहोस्, शराबको छुटकारा गर्नुहोस्, बिन्ती गर्दछौँ परमेश्वर बाबा। हो नरकको आगामा क्रोधमा नपरोस् मान्छेहरू, नरकका आगामा नजलोस् प्रभु। हो दुःख र कष्ट नपाएको होस्, प्रार्थना बिन्ती छ परमेश्वर पिता, सबैको मनलाई आफ्नो बनाउनुहोस्। आफ्ना छोराछोरी हुन् तपाईँकै प्रभु। हो तपाईँमा कुनै कुरो असम्भव छैन। देश नेपाल अझ तपाईँले नयाँ काम गर्नुहोस्, सबैलाई परिवर्तन बनाउनुहोस्, सबैको शिक्षा हुनुहोस्, सबैको पढाइ र लेखाइ हुनुहोस्, सबैको जागृति हुनुहोस्, सबैको प्रस्तुति हुनुहोस्, सबैलाई गहिराइमा लिनुहोस्, सबैलाई नजिक राख्नुहोस्। तपाईँलाई प्रभु खोजी गर्न सकौँ, प्रेम गर्न सकौँ, माया गर्न सकोस्। प्रभु तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर, धन्यवाद। यति मेरो शब्दले गरेको छौँ भने, मेरो मनले गरेको छौँ भने, मेरा कल्पनाले गरेको छौँ भने, मेरा घमण्डले गरेको छौँ भने मलाई क्षमा गर्नुहोस् प्रभु। तपाईँले सिकाएको प्रार्थना गर्दछौँ प्रभु, तपाईँले दिएको शक्तिमा गर्दछौँ प्रभु, तपाईँले दिएको अधिकारमा गर्दछौँ प्रभु, तपाईँले बाँधेका रगतले गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद छ, धन्यवाद, धन्यवाद छ। सबै मानिसले विश्वास गर्न सकोस्, हालेलुया पिता ग्रहण गर्न सकोस्। येशूको नाउँमा छुटकारा होस्, राष्ट्रमा छुटकारा गर्नुहोस्, देशमा छुटकारा गर्नुहोस्, राष्ट्रमा शान्ति ल्याउनुहोस्, देशमा शान्ति ल्याउनुहोस्, समस्या गाह्रो पिर अभावबाट खाँचाबाट छुटकारा गर्नुहोस्। जाति जातिलाई प्रयोग गर्नुहोस्, जाति जातिलाई ज्ञान बुद्धि दिनुहोस्, जाति जातिलाई प्रेम गर्नुहोस्, जाति जातिलाई माया गर्नुहोस्। सबैको मन सोचाइ एउटै हुन सकोस्। प्रार्थना कसैले हान्न र कुट्न थुङ्न, कसैलाई निन्दा र खेदो, कसैलाई बेइज्जत, कसैलाई इन्कार नदिनुहोस्। प्रार्थना छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद छ पवित्र आत्मा, धन्यवाद दिन्छु, धन्यवाद छ, धन्यवाद प्रभु। तपाईँकै महिमा भएको होस् मेरो जीवनमा, तपाईँकै प्रशंसा भएको होस् प्रभु, सबैलाई शान्ति भएको होस् प्रभु, सबैलाई छुटकारा भएको होस् प्रार्थना गर्छु। धन्यवाद। तपाईँमा जिउन सकौँ, तपाईँमा बलिया हुन सकोस्, तपाईँमा अगाडि बढ्न सकोस्, पछाडि परेका मानिसहरू अगाडि बढोस्, तपाईँदै त्यागिएका मानिस फर्केर ल्याउनुहोस् प्रभु, फर्काएर ल्याउनुहोस् प्रार्थना छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद छ परमेश्वर बाबा, धन्यवाद दिन्छु, धन्यवाद। सबै कुरो तपाईँको हातमा छ परमेश्वर हो प्रभु, तपाईँलाई धन्यवाद, सबै कुराको लागि धन्यवाद दिन्छु। हुन्छ, फेरि म एउटा गीत गाउन चाहेको छौँ। मामा धन पैसा छैन तापनि, मेरो गाडी बाइक छैन तापनि, तर मैले आज प्रभुको शान्ति पाएको छौँ। म प्रभुको शान्तिले गर्दा शान्तिको जीवन पाएको छौँ, म त्यसको लागि खुसी छौँ। मलाई पवित्र आत्माले दिएका गीतहरू म गाउँदछु। संसारमा हेर्छौँ केही छैन मेरो, केही छैन मेरो। संसारमा हेर्छौँ केही छैन मेरो, केही छैन मेरो। स्वर्गमा हेर्छौँ सब कुरो देख्छौँ, सब कुरो देख्छौँ। स्वर्गमा हेर्छौँ सब कुरो देख्छौँ, सब कुरो देख्छौँ। जब म येशूको चरणमा घोप्टे पर्छौँ, येशूको चरणमा घोप्टे पर्छौँ, तब येशूलाई भेट्छौँ, येशूलाई भेट्छौँ। जानी जानी गरेका पाप, नजानी गरेका गल्ती, जानी जानी गरेका पाप, नजानी गरेका गल्ती, क्षमा माग्छौँ पवित्र आत्मा पुरै क्षमा गरिदेऊ मलाई। क्षमा माग्छौँ पवित्र आत्मा पुरै क्षमा गरिदेऊ मलाई। सुर्दो भई स्वतन्त्र हुन्छौँ, सुर्दो भई स्वतन्त्र हुन्छौँ, तिम्रै गर्छौँ ध्यान पिता पुत्र पवित्र आत्मा। तिम्रै गर्छौँ ध्यान पिता पुत्र पवित्र आत्मा। सबै सुर्द हानाइ पाउनु थुकाइ कानु पवित्र आत्मा। मलाई यस्तो ज्ञान पिता पुत्र पवित्र आत्मा। साँच्ची नै परमेश्वर महान हुन्छ, दयालु परमेश्वर। साँच्ची प्रभु परमेश्वर तपाईँ योग्यको पिता, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। आओ प्रभु चाँडै नआऊ, चाँडै जाउँ कर्णालीतिर। आओ प्रभु चाँडै आओ, चाँडै जाउँ कर्णालीतिर। सारा न सारा परान फर्कन्छु म त येशू नैतिर। सारा न सारा परान फर्काउँछौ म त येशू नैतिर। कुनाले चिन्छ येशूलाई साँचो हृदयले, कुनाले चिन्छ येशूलाई साँचो हृदयले। धनी र गरिबी बाँड्न सक्छन् उनको मायाले, धनी र गरिबी बाँड्न सक्छन् उनकै मायाले। गाउँघरलाई सम्झाँदा छाती चिरिन्छ, गाउँघरलाई सम्झाँदा छाती चिरिन्छ। एउटा मेरो येशू बाहेक कसले साथ दिन्छ, एउटा मेरो येशू बाहेक कसले साथ दिन्छ। हिँड्दा हिँड्दा थाक लागिसक्यो येशू राजा, हिँड्दा हिँड्दा थाक लागिसक्यो येशू राजा। कहिले शान्ति आउने हो, कहिले शान्ति आउने हो, कहिले शान्ति आउने हो, कहिले शान्ति आउने हो। सारो संसार अन्धकारमा डुबिसक्यो येशू राजा, कहिले राज्य हाने हो, कहिले राज्य हाने हो। सारो संसार अन्धकारमा डुबिसक्यो येशू राजा, कहिले राज्य हाने हो। साँच्ची नै प्रभु साँच्ची नै हुनुहुन्छ। जब म प्रचार गर्छु, समाचार सुनाउँछु, मलाई थाक लाग्छ अनि प्रभुले गीत दिनुहुन्छ अनि म घोषणा गर्दछु। हिँड्दा हिँड्दा थाक लागिसके, कहिले शान्ति आउने हो भन्, सारो संसार अन्धकारमा डुबिसके, कहिले राज्य हुने हो भनेर घोषणा गर्छ र भन्नुहुन्छ। अनि म घोषणा गर्दछु। प्रभुलाई म धन्यवाद दिन्छु। मेरा गीत छन्, धेरै छन्, अझै मेरा वचन छन् प्रभुले दिएका धेरै छन्, तर एक दिन प्रभुले पुरा गर्नुहुनेछ। सागरको पानी सुके तापनि प्रभुको वचन सुकाने छैन। सागरको पानी सुके तापनि प्रभुको वचन सुकाने छैन। मानिसको अगाडि लुकाए पनि प्रभुको अगाडि लुकाने छैन। मानिसको अगाडि लुकाए पनि प्रभुको अगाडि लुकाने छैन। हामी मानिले मानिसको अगाडि ढाँटामा, छलममा, अरूलाई थुकममा, कुटममा त पनि, हामीले अरूलाई हानममा त नि, बानममा त पनि, नलेखेका भनममा त पनि, गरिब ठानममा त पनि, अबुझ भनममा त पनि, घाउ परेका भनी हामी इन्कारमा त पनि, आँखा नभए डुरे नभए हामीले इन्कारमा त पनि, तर स्वर्गको पिताले एक दिन सबै जातिको न्याय गर्नुहुनेछ। उहाँ संसारमा आउनुहुनेछ। अब उहाँ सबैको न्याय गर्नुहुनेछ। उहाँ न्यायको परमेश्वर हुनुहुन्छ। परमेश्वरले यस्तै काम चाहनुहुन्छ, यस्तै कुरा मन पराउनुहुन्छ हामीबाट पनि। यस्तै माया प्रकट होस्, यस्तै काम प्रकट होस्, यस्तै बोली प्रकट होस्, यस्तै दया प्रकट होस्, यस्तै प्रेम जागोस्, माया जागोस् भनेर प्रभुको पनि यही इच्छा हामीलाई दिएको हुन्छ। तर हामीले सबैलाई प्रेम गर्नुपर्छ। परमेश्वरले भन्नुभएको छ एउटा कुरा, जब अगमबाणी बोल्ने अगमवक्ताका कुरा सुन्दैनौ तब तिमीहरूको कुरा पनि म सुन्दैन भन्नुभएको छ। अगमबाणी बोल्ने अगमवक्ताले कसरी अगमबाणी बोल्दछ? अगमबाणी बोल्ने मै हुँ, हुन आउने कुरा अगमवक्ताले कसरी गर्छ, हुन आउने कुरा पुरा गर्ने मै हुँ, अगमबाणी बोल्ने मै हुँ परमेश्वरले भन्नुभएको छ। परमेश्वर साँचो हुनुहुन्छ। जब हामी अगमबाणी बोल्ने अगमवक्ताले हामीले सराप्छौँ, त्यो पवित्र आत्माले सरापेको हुन्छ, पवित्र आत्मालाई रुवाएको हुन्छौँ, हामीले पवित्र आत्माले चित्त दुखाएको हुन्छौँ। जब हामी एकअर्काको भेदभाव गर्छौँ, हामी परमेश्वरलाई भेदभाव गरेको हुन्छौँ। हामीले अरूलाई कुट्छौँ, परमेश्वरलाई कुटेका हुन्छौँ। हामीले अरूलाई थुक्छौँ, परमेश्वरलाई थुकेका हुन्छौँ। हामीले अरूलाई इन्कार्छौँ, परमेश्वरलाई इन्कारेका हुन्छौँ। तर यी कुरा हामीले बुझ्नुपर्ने अब आवश्यकता छ। अब प्रभुले यो नेपाल अधिराज्यमा अब आफ्नो सत्यता र आफ्नो धार्मिकताबाट अब यो दिनमा काम गर्दै हुनुहुन्छ, आफ्नो पुत्र अब प्रकट गर्दै हुनुहुन्छ। यो सारा संसार पापमा मान्छे जियो भन्नुभएको छ परमेश्वरले। पापले गर्दा मान्छे कष्ट पायो, पापले गर्दा मान्छे आपतमा पर्यो, पापले गर्दा मान्छे बिलाममा पर्यो, घमण्डले गर्दा, मूर्खले गर्दा देश नेपाल अधिराज्य आज छरपट्ट भएको छ भन्नुभएको छ। हामीले यो कुरा त्याग्नुपर्छ। परमेश्वरले मलाई दिएका के, मलाई प्रकट भएका कुरा, मलाई उहाँले बोलेका कुरामा बोल्दैछौँ, दिएका गीतमा गाउँदैछौँ। अचम्मको परमेश्वर हुनुहुन्छ। म सबै कुरा रित्तिएको छु हो, ममा केही पनि छैन, श्री प्रभुको आत्मा ममा छ हो। मामा धन पैसो छैन त पनि, मामा गाडी बाइक छैन त पनि, तर म अर्को लागि काम गर्दछु, प्रभुको निम्ति, अर्को निम्ति। तर प्रभुको समाचार सुनाउन म त्याग्दैन, प्रभुसँग घोषणा गर्न म बिर्सँदैन, म अर्कालाई प्रेम गर्न म त्याग्दैन, म मेरो लागि मात्रै सोच्दैन हो, म मेरो लागि मात्रै गर्दैन, म मेरो लागि मात्रै जिउँदैन हो। यो संसारमा परमेश्वरले अर्कालाई जिउनको लागि मलाई ल्याउनु भएको छ। आज परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। जब हामीलाई कष्ट आउँछ, हामीले के गरेको हुन्छ हामीले थाहा गर्नुपर्छ। जब हामीलाई गाह्रो हुन्छ, हामीले के गरिरहेछौँ हामीले बुझ्नुपर्छ। आफैले बुझ्ने हो, हामीले आफैले थाहा गर्ने हो। हामीले अरूलाई निन्दा गर्नुभन्दा पनि, अरूलाई खेदो गर्नुभन्दा पनि, अरूलाई गाली गरेर सराप्नुभन्दा पनि, अरूको धन पैसाको हामीले लोभ गर्नुभन्दा पनि हामी आफ्नो पापलाई पहिला त्याग्नुपर्छ हो। यी पापले गर्दा हामीलाई कष्ट हुन्छ हो, यी पापले गर्दा हामी निको हुँदैन हो, यी पापले गर्दा हामीलाई अल्झाइरहन्छ। यी कुराबाट छुटकारा, जब म यी कुरा त्याग्छु म चङ्गै हुन्छु, म यी कुरा छोड्छु, मैले शान्ति पाउँछु, म यी कुराबाट मर्छु, त प्रभु मसँग जाग्नुहुन्छ। उहाँ मेरो तरबार हुनुहुन्छ, उहाँ मेरो लट्ठी हुनुहुन्छ, उहाँ मेरो गवाई हुनुहुन्छ, उहाँ मेरो वचन हुनुहुन्छ, उहाँ मेरो सत्यता हुनुहुन्छ, उहाँ मेरो कापी र कलम हुनुहुन्छ। हृदयको आशा भरोसो, हृदयको धैर्यता, हृदयको नम्रता, हृदयको परिवर्तन, देशलाई परिवर्तन, राष्ट्रलाई परिवर्तन, राष्ट्रलाई विजय, देशलाई विजय, देशलाई शान्ति, राष्ट्रलाई शान्ति, घर परिवारमा शान्ति, छिमेकीमा शान्ति, छिमेकीमा मिलाप, परिवारमा मिलाप, परिवारमा एकता, राष्ट्रमा एकता, राष्ट्रमा विजय, राष्ट्रमा आशिष, राष्ट्रको लागि परमेश्वर मात्रै जिउनुहुन्छ। सारा घमण्ड त्याग्नुपर्छ हो। हाम्रो शिक्षाले हुनेवाला छैन यो दिनमा, हाम्रो बुद्धिले हुनेवाला छैन, अब हाम्रा घमण्डले हुनेवाला छैन। अब परमेश्वर स्वर्गको राज्यको राजा हो, स्वर्गीय पितृको मालिक हुनुहुन्छ उहाँ। उहाँको तरबार देखेमा काम्दछौँ, उहाँको शक्ति देखेमा डराउँछौँ, उहाँको आगो देखेमा काम्दछौँ, नर्क देखेमा डराउँछौँ, स्वर्गदेखिमा रमाउँछौँ। मलाई परमेश्वरले चनेको हो। जब अगमवक्ताले तपाईँले इन्कार छौ, सब इन्कारिने छौ परमेश्वरले भन्नुभएको छ। चनेको जाति हो, कसैले मलाई चनेको होइन भने येशूले मलाई चनेको। जब म रुँदै हिँडेको बेला येशूले नारो भनेको भन् छोरा। कसैले मलाई चनेको होइन, येशूले मलाई चनेको। जब म रुँदै हिँडेको बेला येशूले नारो भनेको। मेरो बाले नारो भनेन, मेरो आमाले नारो भनेन, मेरो छिमेकीले आज नारो भनेन, मेरो मित्रहरूले नारो भनेन, कसैले नारो भनेन। आज परमेश्वरले मात्रै मेरो आँखाको आँसु पोछिदिनु भयो। मलाई नारो भनेदेखि म रुन छोडे, चिन्ता नगर भने चिन्ता गर्न छोडे, पाप नगर पाप गर्न छोडे।
झुट कुरा नबोल भने झुट कुरा बोल्न छोडे, अरूलाई नान भन्नेदेखि अरूलाई हान्न छोडे, गाली गर्न छोडे, डाह गर्न छोडे, निन्दा गर्न छोडे, अरूको भलाइ गर भनेदेखि भलाइ गर्न थाले, प्रेम गर भनेदेखि प्रेम गर्न थाले, माया गर भनेदेखि माया गर्न थाले, दे भनेदेखि जे छ त्यो दिन थाले। जे मलाई परमेश्वर दिनुभयो त्यही कुरामा दिन्छु, जे ममा आयो त्यही कुराहरूमा राख्छौँ। परमेश्वरले कसरी चलाउनुहुन्छ हामीलाई? क्या मानिले मान्छेलाई चलाउने हो र? क्या मान्छेले मान्छेलाई शिक्षा दिन सक्छ र? भित्रको कुरा क्या मान्छेले हालिदिने हो र? क्या मान्छेले चुनेको मान्छे कसरी चुनिन्छ? परमेश्वरले चुनेको मान्छे मात्रै त्यो धैर्यता आशामा जिउन सक्छ, दुःख कष्टमा ऊ धैर्यता गर्छ, सारा हृदयबाट बलिदान हुन्छ, घुँडा टेक्छ, आँसु बगाउँछ, पूर्ण रूपले मर्छ। तब त्यसको जीवनमा धार्मिकताको करार बानिन्छ, धार्मिकताको वचन उत्पन्न हुन्छन्, धार्मिकताका चिन्ह उत्पन्न हुन्छन्, धार्मिकताको शक्ति उत्पन्न हुन्छ, धार्मिकताको चाल उत्पन्न हुन्छ, धार्मिकताको भाषा उत्पन्न हुन्छन्। प्रभुलाई पनि यस्तो आवश्यकता परेको छ धार्मिकता मान्छेको लागि आज आवश्यकता छ हो। धार्मिकता मानिसको जीवन एउटा धार्मिकता भयो भने नेपाल अधिराज्य बाँच्छ हो, सारो राष्ट्र बाँच्छ, सारो देश बाँच्छ हो। एउटा धार्मिकता भई जियो भने मान्छे त्यसको जीवनबाट सारा राष्ट्र देशको लागि पिताले काम गर्नुहुन्छ हो। आज धार्मिकता मान्छे के खाँचो छ र यो नेपाल अधिराज्यमा? के धार्मिकता मान्छेको लागि प्रार्थना गरेका छौ? के नेपाल अधिराज्यको लागि प्रार्थना गरेका छन् भित्र मनले? परमेश्वर धार्मिकतालाई मात्रै उचाल्नुहुन्छ, पापलाई नाश गर्नुहुन्छ, खराबलाई नाश गर्नुहुन्छ। परमेश्वर साँचो हुनुहुन्छ। आज म बोलेको होइन, मेरो जीवनमा पिता बोलेको हो। सम्झाउने मौको पाएको छौँ, धन्यवाद दिन्छु प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ असल परमेश्वर हुनुहुन्छ, तपाईँलाई धन्यवाद येशूको नाममा।